त्यसले गर्दा यो तपाईँको साना बचतकर्ता, एकछिन ठुलालाई छोडिदिउँ, साना बचतकर्ताहरूको समस्या जहाँको त्यहीँ हुने हो। म यदि हिरासत मुक्त यो के अरे मुद्दाबाट के अरे मुक्त हुन सकिनँ भने उहाँहरूको चाहिने समस्या चाहिँ नि जहाँको त्यहीँ रहने हो भन्ने मुख्य कुरालाई आधार बनाएर उहाँले निवेदन दिनुभयो र अदालतले पनि निर्णय गर्दाखेरि यही कुरालाई नै बढी होइन न्याय के अरे न्यायिक निर्णय हुने उपयुक्त ठहर छ भनेर बोलेको छ।
हुने हो। रहने। हो।
त्यो के भन्दाखेरि यसरी निर्णय गर्दा रविजीको हकमा दुईटा मुद्दा संशोधन गरेर उहाँलाई मुक्त चाहिँ गर्दाखेरि एउटा सानो बचतकर्ताहरूको समस्या चाहिँ सम्बोधन हुने चाहिँ नि भनेर मुख्य चाहिँ नि आधार चाहिँ नि त्यसलाई अदालतले चाहिँ मानेको छ। सुनेको थिएँ त्यो कुरा, सुनेको थिएँ, सम्भवतः अब जानु पनि होला होइन। अब न्यायालयले देखाएको बाटो त चाहिँ नि प्रयोग गर्न त पायो नि त होइन, न्यायालयले देखाएको बाटो होइन।
तर खारेज गरेरै छाड्छु भन्दै हुनुहुन्छ उहाँले।
अब त्यो त हेर्नुहोस्, अदालतले बोल्ने हो, उहाँ एउटा रिट दिने चाहिँ व्यक्ति हो होइन, निर्णयकर्ता उहाँ होइन। निर्णयकर्ता त चाहिँ नि उहाँले कहाँ रिट हाल्नुहुन्छ त्यो न्यायालय हो नि त। न्यायालयको स्थापना भएकै त्यही भएर त हो। न्यायालयको चाहिँ परिकल्पना हामी त्यही भएर त गर्छौँ नि, सही के हो गलत के हो। जिल्ला प्रारम्भिक तहको के अरे अदालतले गरेको निर्णय चाहिँ नि सही छैन भने, यदि सही छैन भने होइन, उपल्लो अदालतमा जाने सुविधा त छ नि त। त्यही सुविधाको चाहिँ नि सायद तपाईँले भन्नुभएको व्यक्ति दिनेशजीले चाहिँ नि रिट हाल्नु होला र त्यही अब अन्य अदालतमा मुद्दा
तर यहाँ चाहिँ अब सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा 52-53 जनालाई हालिदिएको थियो मुद्दा।
हो।
तर रवि लामिछाने र छविलाल जोशी लगायत केही सीमित व्यक्ति मात्रै पक्राउ परेर कारबाही प्रक्रियामा अगाडि बढेका थिए, अनुसन्धानमा थिए, हिरासतमा बस्नु परेको थियो, पूर्वपक्ष चलान हुनु परेको थियो।
हो,
तर यतिखेर त अन्य व्यक्तिहरू जुन अदालतमा पाइलो टेकेकै छैनन्, हिरासतमा गएकै छैनन्, तिनीहरूको पनि मुद्दा चाहिँ फिर्ता भयो कि यो केसमा चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, अब फिर्ता त एकजनाको समान न्यायको सिद्धान्तमाथि टेकेर निर्णय हुने हो नि त होइन। एउटाले एउटै कसुरमा एउटा किसिमको निर्णयबाट उन्मुक्ति पाउँछ भने त्यही कसुरमा चाहिँ नि के अरे मा चाहिँ मुद्दा चलेका व्यक्तिलाई अर्को निर्णय त चाहिँ हुने कुरो भएन होइन।
भएन।
त्यसले गर्दा अब सबैले पाए नि, रविजीले पाउने बित्तिकै उहाँकै जस्तै मुद्दा चाहिँ नि लागेकाहरू अरूले पनि पाए, त्यसमा जीवी पनि आयो। हेर्नुहोस्,
तर जीबी राई त सूर्यदर्शन सहकारीसँगै उनी त हर्बोसहित पिरामिड कारोबारसम्म दर्जनौँमा चाहिँ जोटिएका थिए। उनी त सङ्गठित अपराधको रूपमा त उनी त थिए, तर उनलाई किन यसरी चोखाइदियो? जीबी राई सहकारीको ठगको मुख्य नायिकाको रूपमा देखा परेका थिए।
जन्मदाता, अपराधको जन्मदाता। यदि हाम्रो के अरे रवि लामिछानेजीको जीवी अन्य त्यो रमतेल समतेल को को हुनुहुन्छ नि त्यहाँ, उहाँहरूकै कुरा सुरुका दिनमा उहाँहरूको बयानलाई आधार मानेर चाहिँ बोल्ने हो भने होइन, मुख्य जननी अपराधको त चाहिँ नि जीबी राई नै हो।
हो, हो। तर अदालतमा टेक्नु भएन उहाँले।
हामीलाई अन्य कुनै पनि आर्थिक दायित्व हामीसँग गाँसिएको छैन भनेकै त्यही हो नि उहाँहरूले, रविजी लगायत सबैले हामीसँग कुनै पनि के अरे आर्थिक दायित्व गाँसेको छैन, यसको प्रमुख व्यक्ति जीवी हो।
छैन। हो, हो,
अब जेसुकै भए तापनि ऊ चाहिँ पक्राउ नहुँदासम्म त होइन, मैले तपाईँसँगै बोलेको छु कतिचोटि, अनुसन्धानको चक्र त पुरा हुँदैन नि त।
हो, हुँदैन।
जबसम्म जीवी यो मुद्दामा चाहिँ अगाडि देखा पर्दैन, जबसम्म उसको बयान लिइँदैन, जबसम्म मुद्दा के हो, सुरु कसरी भयो, अन्य व्यक्तिहरू जो माथि आरोप लाग्यो, रवि लामिछानेजी लगायत जो माथि आरोप लाग्यो होइन, सङ्गीन आरोप हो नि, त्यो आरोप साँच्चीकै उहाँमाथि लाग्नुपर्ने थियो त भन्ने कुरो यकिन हुनको लागि, जानकारी लिनको लागि होइन, फ्याक्ट फाइन्डिङ गर्नको लागि त जीवित कानुनी दायरामा त आउनु पऱ्यो नि त होइन।
हो, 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 आउनु पर्यो।
तर अब रविजीले उपभोग गर्ने अधिकार त उसले पनि त पाउने हो नि त होइन।
तर रवि लामिछानेलाई झुटो मुद्दा लगाइएको छ। रवि लामिछाने सहकारीको कुनै साइनो छैन, गोरु बेचेको समेत साइनो छैन। उनलाई यदि मुद्दा लाउने भने कम्पनी ऐनको मुद्दा लाग्नु पर्थ्यो भनेर अहिले जनताले पनि भनिरहेको छन् कि हरेकले पनि भनिरहेको छन्। रवि लामिछानेको हकमा चाहिँ मुद्दा फिर्ता हुनु एक हिसाबले ठिकै पनि हो।
हो
अब अनुसन्धान त होला, अनुसन्धानको बाटो एउटा छँदैछ, तर जीबी राईसहित अन्य व्यक्तिहरूको पनि मुद्दा किन फिर्ता यसरी भन्ने कुरा पनि छ। यसमा त कुनै यसमा साँठगाँठ यसमा पनि किन यो चलखेल भयो कि?
होइन, एउटा तपाईँ ओमजी तपाईँ समेत म समेत एकछिन मानौँ न, 20 जनामाथि एउटै मुद्दा लाग्यो, एउटै प्रकृतिको मुद्दा लाग्यो हो, एउटा व्यक्तिले मात्र उजुर गर्न गयो महान्यायाधीको वक्तामा फौजदारी अपराध संहिता 2074 को दफा 36 होइन, 36 चाहिँ नि को आधारमाथि टेकेर उसले चाहिँ नि मुद्दा संशोधनको लागि त त्यहाँ छ नि त, त्यो प्रावधान छ नि त, होइन?
हो, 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 जीवी राईको पक्षमा त त्यो पहल त अगाडि बढेको थिएन त, रवि लामिछानेको पक्षबाट त गएको थियो मुद्दा त,
सुन्नुहोस् न, एकजना गयो हो त रवि, मैले अघि नै भने तपाईँलाई एक पक्षबाट गयो होइन, भनेपछि एक पक्षले चाहिँ नि त्यो मुद्दामा सफाइ पायो, संशोधन पाएपछि अन्यले पनि त पाउनु पर्यो नि त, किन त्यही मुद्दामा चाहिँ नि के अरे पेट बोलीमा त सबैको नाम छ त होइन?
एक पक्षबाट गयो छ।
तपाईँको जाहेरीमा मुद्दा चल्दाखेरि बयान लिँदाखेरि होइन, अदालती प्रक्रियासम्म त्यो मुद्दा जाँदासम्म त सबैको नाम छ त। भनेपछि रविजीले एउटा माध्यम हुनुभयो है, रविजीको चाहिँ आधारमा अन्यले पनि चाहिँ त संशोधनको सुविधा पाए। हेर्नुहोस्
तर यहाँ चाहिँ प्रश्न फेरि पनि उठाउन थाले क्या, सडकमा माइतीघरमा रोइलो गर्न थालिसके, माइतीघरमा अनसनसम्म बसिसके, रवि लामिछानेलाई किन मुक्ति दिइयो?
के भनेको के
प्रधान न्यायाधीश नियुक्ति भएको 72 घन्टा नटिक्दै रवि लामिछानेको मुद्दा किन फिर्ता? आफ्ना न्यायाधीशलाई प्रधान न्यायाधीशमा नियुक्ति गरिसकेपछि मुद्दा फिर्ता, न्यायालय चाहिँ आफ्नो मुठीभित्र पार्ने?
होइन, हिजो नै जब यो निर्णय भएको थियो नि, हिजो नै तपाईँले पनि हेर्नुभयो होला नि, सोसियल मिडिया रङ्गिएको थियो होइन। अब विरोध सुरु हुन्छ है। किन सुरु हुन्छ भन्दाखेरि भर्खरै 3 दिन अगाडि मात्र चिफ जस्टिस होइन मोहन श्रीमान ले शपथ ग्रहण लिने, त्यसको सरी मनोज श्रीमानले शपथ ग्रहण लिने, त्यसको 2 दिनपछि चाहिँ नि यो मुद्दालाई सम्बोधन हुने।
मनोज कुमार।
अब यो यसमा चाहिँ नि भनौँ न यो धेरै यो मुद्दा चाहिँ नि प्रभावमा पर्यो भनेर हिजै चाहिँ नि आएको थियो सामाजिक सञ्जालमा, मैले पनि हेरेको थिएँ। खैर अब अदालतले जे माथि टेकेर बोल्यो होइन,
के छ तपाईँलाई के लाग्छ, अदालत मुठीमा लगेर आफ्नो पन्जामा राखेर चाहिँ यो न्यायालय आफ्नो पक्षमा बनाएको जस्तो लाग्छ या के लाग्छ तपाईँलाई?
होइन अब अदालत यो निर्णय गरेको जिल्ला अदालतले हो, कास्की अदालतले हो होइन, सर्वोच्चसम्म त्यो मुद्दा त पुगेकै छैन।
यसलाई कसरी बुझ्नु? हो।
सायद मलाई लाग्छ अब आज कता कता दुई चारजना वरिष्ठ अधिवक्ताहरू चाहिँ नि त्यो मुद्दा के अरे रिट हाल्न जाने भनेको छ।
दिनेश त्रिपाठीजीले त भनिसक्नुभयो यो मुद्दा फिर्ता चाहिँ हामी स्वीकार्य छैन भनिसक्नुभयो। दिनेश त्रिपाठी त मुद्दा हाल्ने फेरि अगाडि बढिसक्नुभयो, खुट्टा उचालिसक्नुभयो उहाँले त।
मैले सुनेको थिएँ त्यो कुरा सुनेको थिएँ। सम्भवतः अब जानु पनि होला होइन। अब न्यायालयले देखाएको बाटो त चाहिँ नि प्रयोग गर्न त पायो नि त होइन, न्यायालयले देखाएको बाटो होइन।
तर खारेज गरेरै छाड्छु भन्दै हुनुहुन्छ उहाँले।
अब त्यो त हेर्नुहोस् अदालतले बोल्ने हो, उहाँ एउटा रिट दिने चाहिँ व्यक्ति हो होइन, निर्णयकर्ता उहाँ होइन। निर्णयकर्ता त चाहिँ नि उहाँले कहाँ रिट हाल्नुहुन्छ त्यो न्यायालय हो नि त। न्यायालयको स्थापना भएकै त्यही भएर त हो। न्यायालयको चाहिँ नि परिकल्पना हामी त्यही भएर त गर्छौँ नि, सही के हो गलत के हो। जिल्ला प्रारम्भिक तहको के अरे अदालतले गरेको निर्णय चाहिँ नि सही छैन भने, यदि सही छैन भने होइन, उपल्लो अदालतमा जाने सुविधा त छ नि त। त्यही सुविधाको चाहिँ नि सायद तपाईँले भन्नुभएको व्यक्ति दिनेशजीले चाहिँ नि रिट हाल्नु होला। अब हेर्नुहोस् तपाईँलाई म भनौँ, 25-30 करोड अथवा 50 करोड 1 अरब बाँडियो रे ल, के सहकारीको मुद्दा खर्बौँको मुद्दा चाहिँ सम्बोधन भयो त?
रविजीको
भयो त? भएन नि। तपाईँको ठुलो ठुलो चाहिँ नि के अरे सङ्ख्यामा त अझ पनि 5 लाखभन्दा बढी, अहिले त 5 लाखभन्दा मुनिको चाहिँ नि सहकारी ठगीको रकम जुन छ नि त्यो मात्रै चाहिँ नि अहिले दिने काम भइरहेको छ।
भइरहेको छ,
कसैलाई 20,000 कसैलाई 10,000 होला सायद, यही हो सीमित रूपमा होइन।
सीमित रूपमा त्यसरी नै गरेको
उनीहरूले चक्रिय कोषमा चाहिँ नि कति रकम चाहिँ आएको छ त, त्यो कोषको रकम त तपाईँको र हाम्रै हो होइन।
हो। हो
एक किसिमले खानै समस्या, ह्यान्ड टु माउथ भएको व्यक्तिहरूले ठिक छ तपाईँ हाम्रै कोषबाट चाहिँ नि तपाईँ र मेरो चाहिँ नि ले बुझाएको राजस्वबाटै चक्रिय कोष खडा गरेर एउटा गरिबले चाहिँ नि केही पाउँछ भने ठिक छ, त्यसमा हामीलाई पनि केही छैन।
हो
किनभने भोलि त जम्मै चाहिँ नि जाए जेठाहरू चाहिँ नि लिलाम गरेर होइन कब्जा गरेर सरकारले त आफ्नो उसमा चाहिँ नि कोषमा त ल्याउला त्यो कुरो।
हो।
के सबैको मुद्दा चाहिँ नि अब अहिले जति करोड वा अरब चाहिँ नि दाखेला गरेर चाहिँ नि बाँडिन्छ नि, कोषमा चाहिँ नि रकम ल्याएर बाँडिन्छ नि, त्यसले नै समस्याको समाधान चाहिँ हुन्छ त?
तर सहकारीमा त जम्मा गर्ने त 5 करोड 6 करोडसम्म जम्मा गरेका छन्।
हुन्न नि। कति छन्, धेरै छन् नि हो।
तर यो राज्यको ढुकुटीलाई यसरी सहकारी पीडितहरूलाई रकम बाँड्ने, सुकुम्बासीहरूलाई रकम बाँड्दै गर्दा देश कतातिर ढल्केला? कतिले भन्न थाले के रवि लामिछाने सङ्गठित अपराधबाट र सम्पत्ति शुद्धिकरणको मुद्दाबाट त बचे, तर नेपाललाई अब ब्ल्याक लिस्टबाट बचाउला भन्ने कुरा, बचाउला यो बालेन सरकारले भन्ने कुरा प्रश्न पनि त उठेको छ नि।
अहिलेको सरकारलाई अहिलेको हो तपाईँले ठिक भन्नु।
देश अब आर्थिक त सङ्कटमा पर्न थालिसकेको छ देश।
अहिलेको के छ भन्दाखेरि फाइनेन्सियल टास्क फोर्स छ नि एउटा होइन, यो जुन हामीलाई चाहिँ नि ग्रे लिस्टमा राखेको छ नि होइन, ग्रे लिस्टमा चाहिँ नि राखेको फाइनेन्सियल एक्सन टास्क फोर्स हो, फाइनेन्सियल एक्सन टास्क फोर्स हो, त्यसले चाहिँ नि राखेको हो होइन। अहिले हालैका दिनहरूमा यसले चाहिँ नि प्रहरी प्रमुख लगायत होइन राज्यका उपल्लो पदमा रहेका पदाधिकारीहरूको ध्यानाकर्षण पनि गराएको छ। यो क्षेत्रहरूमा जबसम्म तपाईँहरूले सुधार ल्याउन सक्नुहुन्न तबसम्म चाहिँ नि मुलुक चाहिँ नि नेपाल ग्रे लिस्टबाट उन्मुक्ति पाउन सक्दैन है। अब त केही समय छ जम्मा होइन, भनेपछि सरकारले यो क्षेत्रमा काम गर्नको लागि होइन तपाईँको सम्पत्ति शुद्धिकरण मुद्दा आकर्षित भएका धेरै छन् नि यहाँ त होइन, तिनीहरूको मुद्दालाई यथाशक्य छिटो चाहिँ नि सम्बोधन गर्न जरुरी छ होइन, यथाशक्य सम्बोधन गर्न जरुरी छ। त्यसै पनि मुलुक चाहिँ नि को आर्थिक दायित्व बढेको छ, नयाँ सरकार आयो होइन।
तर डीआईजी साहब, भिआइपी ठगहरूलाई चाहिँ यसरी शुद्धिकरण गर्दै सुनपानी छर्किँदै गयो भने देश ब्ल्याक लिस्टबाट बच्छ र?
हेर्नुहोस्, एउटा के छ भन्दाखेरि हामीले न्यायालयको परिकल्पना गरेका छौँ होइन। न्यायालयको परिकल्पना के को लागि गरेका छौँ भन्दाखेरि कोही व्यक्ति होइन, राज्यले कोही व्यक्तिमाथि मुद्दा चलायो र पीडकले आफूलाई मलाई चाहिँ नि पीडामाथि पीडा थपियो भन्ने उसले महसुस गर्यो भने उसले प्राकृतिक न्यायको सिद्धान्त अनुसार न्यायको ढोकामा जान्छ होइन, न्यायको ढोकामा जान्छ। अब न्यायालयले निर्णय गर्ने कुरा हो के, जस्तो ओम गिरी केशव अधिकारीले आफूलाई आफूमाथि लागेको पीडाको सम्बन्धमा होइन न्यायालयको चाहिँ नि ढोका के अरे ढकढकाउन आउनु भएको छ होइन, उहाँहरूको चाहिँ नि माग कतिको जायज छ भनेर न्यायालयले चाहिँ नि त्यो उपलब्ध भएको तथ्य तथा प्रमाण चाहिँ नि विश्लेषण गरेर निर्णय गर्ने होला नि होइन। त्यसले गर्दा तपाईँले इङ्गित गर्नुभएको मलाई लाग्छ रविजीप्रति हो होइन। अब रविजीकोमा अदालतले के हेऱ्यो, के प्रमाण हेऱ्यो, के हेऱ्यो होइन, अदालतले बोल्ने बेलामा त ठुलो चाहिँ नि यो पीडितहरू जुन छन् नि सहकारीको त्यो पीडितहरूलाई चाहिँ नि होइन रविजीले पहिला पनि बोल्नु भएको छ त्यही कुरा, म यदि यो के अरे मुद्दाबाट उन्मुक्ति पाएँ भने मैले पीडितहरूको सहकारी पीडितको मुद्दा चाहिँ नि म के अरे समस्या म चाहिँ नि सुल्झाउँछु। त्यही मुद्दा के अरे मुद्दामाथि टेकेर अदालतले बढीभन्दा बढी अलिक फोकस चाहिँ नि गरेको छ होइन। जहाँसम्म तपाईँले सोध्नुभयो एक्सन के अरे फाइनेन्सियल एक्सन टास्क फोर्सले जुन चाहिँ ब्ल्याक लिस्टमा राखेको छ हो, निश्चय हो हो।
4 महिनामा ब्ल्याक लिस्टमा पर्दैछ नेपाल
अब अहिले चाहिँ नि ग्रे लिस्टबाट चाहिँ नि छुटकारा पाउनको लागि अहिले चाहिँ नि नेपालमा होइन यस्ता के अरे मुद्दा लागेका होइन हरूप्रति सरकार चाहिँ नि कठोर हुन जरुरी छ जस्तो लाग्छ।
कठोर हुनुपर्छ होइन भ्रष्टाचार विरुद्ध होइन, देश खोक्रो बनाउनेहरूको विरुद्ध यदि बालन सरकार निर्मम बनेर अगाडि बढेन भने देश ब्ल्याक लिस्टबाट बच्नेवाला
एकदम ब्ल्याक लिस्टमा पऱ्यो भने त अब हामी सबैलाई थाहा छ नि होइन, हाम्रो आर्थिक चाहिने अवस्था होइन, जे होस् न
ऋण पाउने गाह्रो छ, विश्व ब्याङ्कहरूले हेर्न त्यसपछि सबैहरू व्यापार व्यवसाय सबैले हात झिक्नेछन्,
धेरै छ, धेरै छ। लगानी भन्नुहोस् न, लगानीबाट हात झिकिरहेको अवस्थामा अर्को लगानीको चाहिँ सम्भावना नदेखिएपछि के होला? त्यसै पनि हाम्रो चाहिँ ब्याङ्कमा तरलता धेरै छ हो नि, आजै पनि हेर्नु पनि खर्बौँ छ तरलता, तर कर्जा प्रवाह त्यसको तुलनामा चाहिँ नि 50% पनि भएको छैन, 25 होला सायद, 25-20 होला।
अब जीबी राईको पनि धेरै खोजी गरियो के, तपाईँ अब पूर्व डिआइजी अनुसन्धानकर्ता पनि हुनुभयो के, अब यतिखेर राजसभाका केही नेताहरूले भन्छन् के जीबी राई यदि जीवित भएपछि आउलान् के भन्छन्। तपाईँको नजरमा तपाईँको अध्ययन अनुसन्धानले के भन्छ, जीबी राई के जीवितै होला कि के होला?
एकजना सांसदले एक महिना अगाडि बोल्नुभयो होइन यो कुरा, धेरै, तर उहाँले किन बोल्नुभयो मलाई पनि अचम्म लाग्यो।
होइन धेरै सांसदहरूले
एउटा जनप्रतिनिधि हो कि उहाँको पार्टी सरकारमा छ होइन, पार्टी सभापति उहाँकै पार्टी सभापति माथि पनि मुद्दा लागिरहेछ।
पार्टी सभापतिसँग जोडिएको नाता हो, सम्बन्ध हो जीबी राईको।
अहिले पो 3 दिन अगाडि सम्पत्ति शुद्धिकरणबाट हिजो मात्रै होइन उहाँ चाहिँ अलग हुनु भएको छ, तर त्यो बेलामा त यो मुद्दा पनि त थियो नि उहाँमाथि होइन, आफ्नै पार्टी सभापतिमाथि तेर्सिएको मुद्दाको एउटा प्रमुख अपराधको जननी भन्ने व्यक्तिको बारेमा त्यसरी उहाँले बोल्नुहुन्छ, बोल्न हुन्थेन कि हेर्नुहोस्, किनभने पार्टी सभापतिलाई पनि असर पर्न सक्ने कुरा हो कि त्यो है।
मुक्त हुनुभयो।
खैर
तपाईँको नजरले के देख्छ त्यो उहाँको त्यो बोलीलाई, त्यो अभिव्यक्तिलाई?
त्यो गैर जिम्मेदार हो, त्यो गैर जिम्मेदार हो। मैले भर्खर तपाईँको प्रश्नलाई सम्बोधन मैले गरेँ अघि, त्यो गैर जिम्मेदार हो। जहाँसम्म तपाईँले सोध्नुभयो जीबी राईका कहाँ छन्, पक्राउ पर्छन् कि पर्दैनन् होइन। अब हिजोका दिनमा
होइन, जीवित रहन्छन् कि छन् कि छैन भन्ने प्रश्न उठिसक्यो त।
हो, त्यही त, त्यो कुरो किन आयो कि किन आयो? एउटा कुरो सुन्नुहोस् यता, कोही व्यक्ति यदि नेपाली सिटिजन, त्यो पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रियकरण भएको मुद्दाको प्रमुख पात्र हो, जन्मदाता भनिएका हो, जन्मदाता रेड नोटिस जारी भएको व्यक्ति, यदि त्यो व्यक्ति मिसिङ भएको भए, ल ज्यान छ छैन भन्ने कुरा अलिक टाढा जाओस्, त्यो व्यक्ति मिसिङ भएको भए परिवारजनबाट उजुरी पर्थेन होला, पर्थ्यो होला नि त।
रेड नोटिस जारी भएको छ। हो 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 हो
कतै तपाईँले सुन्नु भएको छ मेरो श्रीमान अथवा मेरो यो दिनदेखि हराइरहेछ?
छैन।
हेर्नुहोस्, अब उहाँ कतै हुनुहुन्छ होला। अब जहाँसम्म मलेसियामै जानु भएको छ भने पनि उहाँ त मलेसियामा त लगानीकर्ताको रूपमा हुनुहुन्छ, सिटिजनसिप पनि पाइसक्नुभयो।
हो
अब नेपाललाई बुझाउने कि नबुझाउने त्यो मुलुकलाई तपाईँको के अरे के भन्छ नि बाध्यता छैन। हेर्नुहोस्, अहिले तपाईँको के अरे म्युचुअल ल एग्रिमेन्ट त्यो देशसँग छैन, सुपुर्दगी ऐन पनि छैन।
हो छैन।
अब चीन र भारतसँग हुँदैछ, यो ऐतिहासिक सम्झौता हुन्छ कि यदि भयो भने होइन, म्युचुअल ल पनि हुने क्रममा छ।
हो हो हो
र यो अहिले चाहिँ नि भन्नुहोस् न, अब दुईटा देशको सरकारले अनुमोदन गर्नुपर्छ कि सम्झौता हुन्छ नि, सचिव लेभलमा होला, कोही लेभलमा होला, तर त्यसको अनुमोदन चाहिँ नि गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ हुनुपर्छ होइन।
हो हो हो
अहिले सुखद कुरा सुनिया छ, चाइना र भारतसँग यो हाम्रो चाहिँ नि हुन गइरहेको छ, होला छिटै होला। अब मलेसियासँग त छैन, कुनै देशसँग पनि छैन, तर कुनै देशले सहयोग गरिरहेछ, कुनै देशले गरिरहेको छैन।
छैन छैन।
जस्तो सिङ्गापुर, सिङ्गापुरबाट अहिले देउपा दम्पति उहाँ किन जानुभयो हङकङ, धेरैलाई थाहा छैन होला।
हो देउपा दम्पति।
उहाँहरू ठिक छ स्वास्थ्य उपचारको लागि जानुभयो होला, पटक पटक जानुभएको पनि हो होइन, त्यसमा चाहिँ नि मैले अन्यथा लिएको होइन।
हो
तर 81 सिङ्गापुरबाट हङकङ किन जानुभयो भन्दा सिङ्गापुरसँग नेपालको अनुसन्धानका टिमहरूले यो विकल छन् नि दुईजना, एउटा के अरे मुद्रण के अरे सुरक्षण मुद्रण प्रेसको चिफ र नेपाल टेलिकमको पूर्व जुन हुनुहुन्थ्यो नि चिफ, त्यहाँको म्यानेजिङ डाइरेक्टर, उहाँहरूमाथि अर्बौँको मुद्दा छ नि अहिले होइन, मुद्दामाथि मुद्दा छ।
हो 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 हो
सिङ्गापुरसँग त हाम्रो सम्झौता छैन केही पनि।
छैन।
यहाँको अनुसन्धान र टिमहरूले सिङ्गापुरबाट उहाँहरूको विवरण माग्यो, सिङ्गापुरले सबै दियो, हेर्नुहोस् सबै दियो।
हो हो
त्यही भएर अहिले नेपाल सरकारलाई पनि मुद्दामा दाबी माग गर्न चाहिँ सजिलो भएको छ।
हो
हङकङले 36 किलो सुनको बारेमा होइन, को हो त्यो तस्कर, को हो, के हो भनेर सबै डिटेलमा बुझ्नको लागि नेपाल प्रहरीबाट एउटा जिम्मेदार अफसर जानुभयो, त्यति सहयोग पाइएन।
हो हो
उसले के भन्छ, पहिलो कुरो त म्युचुअल ल एग्रिमेन्ट पनि छैन, सुपुर्दगी सन्धि पनि छैन।
छैन छैन।
जुन व्यक्तिलाई तपाईँ नेपालले होइन तस्कर भन्नुहुन्छ नि, त्यो व्यक्ति त मेरो देशको लागि त चाहिँ नि के अरे ग्राहक हो, उसले पचासौँ किलो पनि सुन किन्न सक्छ, उसले हङकङ सरकारलाई चाहिँ ट्याक्स पे गरेको छ, त्यसको चाहिँ नि डिटेल वेयर अबाउट्सको बारेमा दिनुपर्ने हामीलाई बाध्यता छैन भनेर उसले दिँदै दिएन
हो हो गरेको छ, दिएन। अब के त देउपा दम्पति के अब नेपाल सरकारले ल्याउन सक्दैन होला? अब रेड नोटिस जारी भएको छ, रेड नोटिसको चाहिँ प्रक्रियामै छ।
होइन। अब रेड कर्सन नोटिस दोस्रो पटक त्यो प्रक्रियामा गएको छ।
हो किन रेड नोटिस पनि अस्वीकार गरिरहेको छ?
हाम्रो होइन, एउटा के हो भन्दाखेरि त्यो तहको व्यक्ति हो नि, 5 पटक प्राइम मिनिस्टर भएको व्यक्ति हो होइन, प्रक्रिया पुर्याउन खोजेको, हाम्रो जस्तो होइन नि, ल ल यति डकुमेन्ट भयो हुन्छ भन्ने होइन नि। उनीहरूलाई त उनीहरू त धेरै चाहिँ नि तपाईँको के अरे कतै कुरा उठ्यो भने उसले त अन्तर्राष्ट्रिय स्तरमा गएर जवाब दिनुपर्ने हुन्छ। हेर्नुहोस्, त्यो त उनीहरू त गम्भीर हुन्छन् नि, उनीहरूले प्रक्रिया चाहिँ नि पुगोस् भन्ने चाहेको हो।
गम्भीर हुन्छ।
अब नेपाल सरकारले नेपाल प्रहरी मार्फत होइन अब गएको छ क्यारे डकुमेन्ट। अब हेरौँ
अब यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आफ्नो मुद्दा फिर्ता भएसँगै अब रवि लामिछाने औपचारिक रूपमा भारत भ्रमणको तयारी पनि गरिरहनु भएको छ। यो भारत भ्रमणलाई कसरी हेर्नु भएको छ?
हो होइन पार्टी सभापति हो,
प्रधानमन्त्री बालेनजीको पनि भन्ने कुरा थियो, अब केही लगभग केही अनिश्चित देखिएको छ केही समयको लागि। अब यतिखेर रविजी जाँदै हुनुहुन्छ,
के औपचारिक रूपले आएको छ रविजी के सन्दर्भमा जाने छैन हो, हुन सक्ला, अब उहाँको केही होला, व्यक्तिगत पनि हुन सक्छ होइन, तपाईँको होइन व्यक्तिगत पनि हुन सक्ला वा अन्य कारण हुन सक्ला।
त्यस्तो खुलाएको छैन, तर जाने कुरा भएको छ। हो
मुख्य कुरा चाहिँ नि अब यो चाहिँ नि नेपालको प्रधानमन्त्रीजीको भ्रमण हुन सक्ने पूर्व सन्ध्यामा उहाँ जाँदै हुनुहुन्छ, हो कि होइन?
जाँदै
डेट त फिक्स भएको छैन होइन। अब हाम्रो देशको परराष्ट्र मन्त्री भारत जाने कुरा थियो, अहिले भारतले नै त्यो सम्मेलन के के हुँदै थियो नि क्यान्सल गरिदिया भएर अहिले चाहिँ त्यो अवस्था छैन।
क्यान्सल भइसक्यो, छैन।
अब मलाई लाग्छ यो भ्रमणको पृष्ठभूमि बन्छ कि उहाँको भ्रमणले, त्यो अनुमान हो खालि।